नेपाली काङ्ग्रेसको बीपीहरूले जो महामानव भनिएकाहरू हुन् उनीहरूसँग लाग्ने, किन क्रान्ति गर्दा उनीहरूले कति मान्छेको हत्या गरेका थिए? थारूहरूले हत्या गरेका छन् मान्छे अहिले छैनन् नि। खड्गप्रसाद शर्मा ओलीले मान्छे मार्दै हिँड्दाखेरि चाहिँ उनी महान मान्छे हुनुपर्ने, मान्छे मर्ने र मराउने त्यत्रो जनयुद्ध गर्दा प्रचण्ड चाहिँ महान क्रान्ति नायक हुनुपर्ने, शान्तिपूर्ण आन्दोलन गर्दा थारूहरू चाहिँ अपराधी हुनुपर्ने। प्रश्न चाहिँ यो हो अहिले थारूहरूको। सरकारमा जानु हुँदैन थियो, मैले त बार बार साथीहरूलाई अनुरोध पनि गर्दै थिएँ मेरो तर्फबाट, किन सरकारमा अहिले नजाऊ, यो मुद्दा नसल्टिँदासम्म सरकारको त्यो भाग सत्ता सरकार पुरै के भइरहेछ, भ्रष्टाचारको दलदलमा फसेको छ। यो चाहिँ जनताको मुद्दासँग सम्बन्धित छैन, यो दलाल, पुँजीपति, सामन्त, घुसखोर यस्ताहरूको पक्षमा छ। त्यसैले तपाईँहरू सरकारमा जाने कुरा अहिले नसोच्नु, पहिले मुद्दा सल्ताउनु पर्थ्यो, त्यो गल्ती गरे। अब उनीहरूले थारूसँग गएर हामीले मुद्दा सल्तिन्छ भन्ने विश्वासमा बस्यौँ, अब मुद्दा सल्तिन्न, अर्को बाटो भनेको आन्दोलनको बाटो हो र आन्दोलनबाट एउटा एग्रिमेन्टलाई लिएर आउने। अब आन्दोलन तयारी गर्दा हुन्छ। अब यो अदालती कानुनी यो सरकार अब योबाट सल्तिँदैन के मुद्दा, मैले आज भने होइन, सल्तिने मुद्दै होइन यो।
भनेपछि अहिलेसम्म
अब अहिलेसम्म थरुहटले मेरो आफ्नो भूमि मागिरहेछ, अब अगाडि बढ्ने हो, पूर्वमा बढिरहेछ नि त साथीहरू, देऊ नाम दिए देऊ, नभए हामी देश माग्छौँ भनिरहेछ। त्यो मैले भने होइन, त्यो त्यहाँ आन्दोलनमा टाउको फुटाएको साथीले 2.5 महिनादेखि के भनिरहेछ त भन्दा अहिले त हामी नाम मागिरहेछौँ, प्रदेशको नाम मागिरहेछौँ, यो प्रदेशको नाम दिँदैन भने हामी देश मागिदिन्छौँ, के फरक पर्छ?
सम्पूर्ण दर्शक शुभचिन्तक सबैजनालाई एकदमै हार्दिक स्वागत गर्दछौँ र तपाईँहरूको बिचमा फेरि पनि आज हामी एकदमै नयाँ बहस, कुराकानी, छलफल, अन्तर्क्रिया गर्नका निम्ति आज हामीसँग एकदमै जुझारु, एकदमै सक्रिय मूलवासी आदिवासी अभियन्ता र पूर्व जनजाति आदिवासी उपाध्यक्ष गोविन्द सैँताल हुनुहुन्छ। हजुरलाई एकदमै स्वागत छ।
नमस्ते सर। नमस्ते सरल।
अहिले फेरि पूर्वको आन्दोलन उठिरहँदाखेरि फेरि थारूहटमा एक किसिमको नयाँ भाइब्रेसन आएको छ भनौँ। सर्वोच्चले जुन जेठ 2 गते रेशम चौधरी लगायत 12 जनालाई फेरि पनि कैदको फैसला आएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
नेपाल जो विविधतायुक्त देश हो, तर ऐन, कानुन, संविधान, अदालती फैसला र राज्य संयन्त्रबाट हुने फैसला चाहिँ इतिहासका विभिन्न कालखण्डदेखि विभेदपूर्ण छ र बहिष्कृत सीमान्तकृतहरूको टाउकोमा हैन तपाईको वज्रपात हुने गरिकन निर्णय भएको कुराको एउटा यो निरन्तरता हो, निरन्तरताको एउटा यो घटना हो। किन भन्दा थारूहरूले भनेको कुरा के थियो भन्दा साधारण भाषामा उनीहरूले यो राज्य नेपाली राज्य संरचनाको हामी एउटा बोनाफाइड सिटिजन्स भइसकेपछि अथवा नेपाल भन्ने देशको एउटा बोनाफाइड सिटिजन भइसकेपछि हाम्रो पनि राज्य संयन्त्रमा हाम्रा अनुहार पनि, हाम्रो मुद्दाहरू पनि, हाम्रा पहिचानहरू पनि प्रतिबिम्बित हुनु पर्यो भनेर उहाँहरूको जिकिर थियो हैन। त्यो जिकिरको श्रृङ्खला अथवा त्यो जिकिर विभिन्न चरणले विभिन्न तरिकाले अभिव्यक्त भएको थियो। आन्दोलनबाट हैन, लेखनबाट अनि भाषणबाट अथवा विभिन्न तरिकाले यो कुराहरू अभिव्यक्त गर्दै आइरहेका थिए। त्यसरी हेर्दाखेरि चाहिँ जुन 2072 साल सम्झिनुहोस्, 8 वर्ष अगाडि 2072 साल भदौको 7 गते जुन घटना घट्यो त्यो घटना चाहिँ सुनियोजित थियो। थारूहरूको आन्दोलनलाई बदनाम गर्नको निमित्त थरुहटको उनीहरूको स्वशासन, पहिचान र अधिकार र साझेदारी, यो मुलुकमा हामी पनि बस्छौँ, हामीले पनि कर तिर्छौँ, त्यसैले हाम्रो पनि सहभागिता हुनुपर्छ राज्यको संरचनामा, शक्तिको अभ्यास, राज्य शक्तिको अभ्यास गर्ने ठाउँमा भन्ने उहाँहरूको जो कुरा थियो त्यो कुरालाई तेजोबोध गर्ने खालको वातावरण सिर्जना गरिदिनको पनि त्यो घटना घटाइएको थियो। थारू सबैले भनिरहेछन् त्यो त घटना थारूको थिएन, तर अहिले सर्वोच्च अदालतको जुन फैसला आयो त्यो फैसला भनेको एकै भाषामा भन्दा हिजो जङ्गेकालीन जुन मुलुकी ऐन छ, जुन नेपाली समाजलाई खण्डीकृत र नस्लीय रूपले राज्य सत्ता सञ्चालन गर्नको निमित्त एउटा आधार, कानुनी आधार बनाइएको छ, त्यस्तैको त्यही मनोविज्ञान, त्यही वैचारिकी, त्यही खालको दर्शन, त्यही खालको सोच, चिन्तन र ग्रसित भएर यो परिणाम निस्केको परिणाम हो। त्यसैले यो खोटपूर्ण छ, यसले द्वन्द्वको बिउ कायम राखेको छ। यसले द्वन्द्व नेपाली समाजमा थारूहरूले आफ्नो अधिकार माग्दाखेरि आजीवन जेल जाने हो भने सबभन्दा पहिला प्रचण्ड जानुपर्छ, खड्गप्रसाद शर्मा ओली जानुपर्छ, नेपाली काङ्ग्रेसको बीपीहरूले जो महामानव भनेकाहरू हुन् उनीहरूसँग लाग्ने, किन क्रान्ति गर्दा उनीहरूले कति मान्छेको हत्या गरेका थिए? थारूहरूले हत्या गरेका छन् मान्छे अहिले छैनन् नि। खड्गप्रसाद शर्मा ओलीले मान्छे मार्दै हिँड्दाखेरि चाहिँ उनी महान मान्छे हुनुपर्ने, मान्छे मर्दै र मराउने त्यत्रो जनयुद्ध गर्दा प्रचण्ड चाहिँ महान क्रान्ति नायक हुनुपर्ने, शान्तिपूर्ण आन्दोलन गर्दा थारूहरू चाहिँ अपराधी हुनुपर्ने। प्रश्न चाहिँ यो हो अहिले थारूहरूको।
अब हामीले यो विषयलाई त छुयौँ मात्र होइन, तर विषयको उठान चाहिँ पृष्ठभूमिबाट नै गरौँ भन्ने आजको यो मेरो चाहना पनि हो, यो कार्यक्रमको चाहना पनि हो। विशेष गरेर यो थारूहट आन्दोलनको बारेमा हामी कुराकानी गर्नेछौँ। थारूहट आन्दोलनको बारेमा तपाईँले एकदमै सारांशको बारेमा सारांश गरेर 1 2 3 गरेर भन्नु न, यो वास्तवमा के थियो? त्यसपछिबाट हामी अगाडि बढ्नेछौँ।
नेपालमा थारूहरू यहाँको आदिवासीहरू, अझ खास गरिकन तराई मधेसका उनीहरू आदिवासीहरू हुन्। एउटा उहाँहरूको भूगोल पूर्वी थारू पूर्वी क्षेत्रमा छ, उनीहरूलाई पूर्वका थारूहरू भनेर चिनिन्छ। अर्को पश्चिम क्षेत्रमा छ, त्यो पश्चिमका थारू भनिन्छ। त्यसको तराई पश्चिम।
तराई पूर्व र तराई पश्चिम।
त्यसलाई हामीले हेऱ्यौँ भने नारायणी नदी, नारायणी पूर्व एउटा भयो, एउटा खालको थारूहरूको एउटा खालको संस्कृति, मूल्य मान्यता होइन, भूमि त्योसँग सम्बन्धित भयो। र अर्को पश्चिमको, त्यहाँदेखि पश्चिम कैलाली कञ्चनपुर र उता भारतको उसम्म भनौँ न, यो युपीका ठाउँहरू, उत्तर प्रदेशका ठाउँहरूसम्म त्यो चाहिँ फैलिएका छन् थारूहरू होइन। उनीहरू नेपालमा मात्रै छैनन्, भारतमा पनि छन् होइन। त्यसैले यो खाल्दा उनीहरूको चाहिँ थारू आदिवासी भनेको नेपालमा नेपाली राज्यले चरम शोषण, उत्पीडन र विभेद गरेको एउटा समुदाय हो, जो जनसङ्ख्याको ठुलो हिस्सा आदिवासी जनजातिभित्र दोस्रो जनसङ्ख्या भएको समुदाय हो। मगर पहिलो, थारू दोस्रो हो, तामाङ तेस्रो हो होइन। त्यसैले थारूहरू चाहिँ उनीहरूलाई कमलरी कसले बनायो? नेपाली राज्यले बनायो।
कमलरी, हरुवा चरुवा।
कमैया कसले बनायो? नेपाली राज्यले बनायो। उनीहरूको भूमिमा सुनियोजित रूपमा नेपाली राज्यले, अझ नेपाली राज्यले सुनियोजित रूपमा पहाडबाट बसाइसराई गरेर त्यहाँ राखिसकेपछि उनीहरूको भूमि खोज्ने काम त्यहाँबाट प्रारम्भ भयो। त्यसपछि उनीहरू त्यो आफ्नै भूमिमा के भए? भूमिहीन भए। आफ्नै भूमिमा के भए? कमैया भए, कमलरी भए। त्यो सानो पीडा होइन। अहिले 2057 सालसम्म आइपुग्दा सम्झिनुहोस्, 2046 सालको परिवर्तनको कुरा गर्छौँ हामी, 7 सालको क्रान्तिका परिवर्तनका कुरा गर्छौँ, 57 सालमा आएर कमलरी मुक्त हुन्छ क्या। कल्पना गर्नुहोस् त, एउटा मान्छे बेचबिखन हुन्छ, कुखुरा जस्तो, खसी बोका जस्तो, सुँगुर जस्तो, यस्तो एउटा वस्तु बनाइन्छ र उनीहरूलाई बेचबिखन गरेर उनीहरूमाथि चरम शोषण गरिन्छ।
त्यो कत्रो
शोषण मात्रै होइन, साह्रै तपाईँको उहाँहरूको त्यो श्रमको शोषण त हुन्छ हुन्छ, शारीरिक मानसिक सबै खालको शोषण पर्छ।
सर्वस्व हरण भनौँ।
एक्ज्याक्टली त्यस्तो समुदाय हो थारू। तपाईँले बाँके, बर्दिया, कैलाली, दाङ, कञ्चनपुर, दाङ, कपिलवस्तुसम्म, अझ रूपन्देहीदेखि यो हेर्नुभयो भने त्यहाँ दर्दनाक उनीहरूको हुन्छ।
कञ्चनपुर, कञ्चनपुर, दाङ,
तर त्यो पीडालाई उहाँहरूले प्रतिरोधमा बदल्नु भएको के उहाँहरूको आन्दोलन। हामीले बुझ्ने, मान्छे पीडामा मात्रै रहँदैन, त्यसलाई प्रतिरोधमा बदल्छ मान्छेले, विभेदलाई प्रतिरोधमा बदल्छ, रियाक्ट गर्छ।
अथवा एक्सनको रियाक्सन
त्यसैले त्यही भएको कारणले उहाँहरूले निरन्तर रूपमा भनिराखेको उनीहरूको जम्मा तिनवटा कुरा थियो। मूलत एउटा हामीले हेऱ्यौँ, एउटा थरुहट स्वायत्तताको कुरा थियो। थरुहट थारुवान नाम्चे भन्दा पनि हुन्छ, भन्दा पनि भयो, थरुहट थारुवानको स्वायत्तता र स्वशासनको कुरा थियो।
नाम जे भन्दै
त्यो कुनै नवीन नौलो कुरा थिएन। संसारका आदिवासीहरूले त्यो त्यस्तो स्वशासनको अभ्यास गरेका छन्, चाहे अमेरिका, चाहे भारत, चाहे न्युजिल्यान्ड, चाहे अस्ट्रेलिया, हामी होइन, उनीहरूकै एउटा थियो।
यो नौलो होइन भनौँ।
दोस्रो कुरा राज्य संरचनामा सहभागिताको कुरा थियो। समानुपातिक समावेशिता हामी जो भन्छौँ त्यसमा सहभागिताको उनीहरूको कुरा थियो, दोस्रो कुरा। तेस्रो कुरा उनीहरूको आफ्नो भूमि, भूक्षेत्र र जहाँ उहाँहरू बसिराख्नु भएको छ त्यहाँ उनीहरूको आफ्नो परम्परा, संस्कृति, अभ्यास, कानुनहरू छ, त्यसलाई राज्यले संरक्षण गर, सम्वर्धन गर, प्रवर्धन गर भन्ने कुरा थियो के। मूलत यही तिनवटा कुरा, त्योभन्दा बढी कुरा थिएन कि उहाँहरूको। अनि
भनेपछि त्यो यो भनेको चाहिँ राजनीतिक, सांस्कृतिक र आर्थिक, यो तीनवटा कुरा जोडिएको थियो।
आर्थिक, एकदम मैले त्यही भनिरहेको छु। अहिले राजनीतिक रूपले उहाँहरूले स्वशासनको कुरा गर्नुभएको थियो, स्वशासन र प्रतिनिधित्वको कुरा गर्नुभएको थियो। हाम्रो अनुहार भएका मान्छे हामी थारू 6% को हाराहारीमा छौँ, साझेदारी त छ, किन कर तिर्छौँ भने समावेशित हामी पनि हुनु पर्यो भन्ने उहाँहरूको कुरा थियो होइन।
हामीलाई पनि चाहियो राज्यको साझेदारी छ।
त्यो चाहिँ राजनीतिक रूपले, के अरे आर्थिक रूपले उहाँहरूको रोजगारीको ग्यारेन्टी त्यो भनेको के हो त भन्दा जस्तै सरकारी संयन्त्रहरू
अथवा रोजगारीको ग्यारेन्टी त्यहाँ भएका स्रोत साधनदेखि लिएर सम्पूर्ण कुरा भनौँ न।
एक्ज्याक्ट त्यो स्रोत साधनलाई परिचालन गर्दै उहाँहरूको जुन परम्परादेखि उहाँहरूको जुन ज्ञान, कला, सिप र अभ्यास छ, जो उहाँहरूको त्यो इन्डिजिनियस नलेज छ, स्किल छ, त्यो कुराहरूलाई संरक्षण प्रवर्धन छ, त्यसलाई त्यसको आधारमा तपाईँलाई त्यसलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने नीति कार्यान्वयन गर।
भूमि छ, जङ्गल छ, जडीबुटी छ, होइन?
त्यो नीति बनाउँदा माथिबाट इम्पोज नगर, हामीसँग छ त्यो चिज अभ्यासबाट आएको छ, हाम्रो लामो समयको लोकतान्त्रिक अभ्यासबाट भन्ने उहाँहरूको त्यो कुरा थियो आर्थिक रूपले हामीले हेऱ्यौँ भने। अब सामाजिक सांस्कृतिक रूपले भन्यो भने उनीहरूको भाषाको कुरा छ। अहिलेसम्म किन थारू भाषामा सरकारी कामकाजको भाषा बनाउन सक्दैन सुदूरपश्चिमले? दुर्भाग्य कुरा हो नि।
भाषा छ, भूषा छ, भेष छ,
एक्ज्याक्ट भाषा भेष छ, अनि उनीहरूको आफ्नो संस्कृति छ, त्यो कुरालाई माघी उहाँहरूको चर्चित संस्कृति छ होइन।
संस्कृति छ।
त्यसपछि यस्ता जुन खालका जुन उनीहरूको संस्कृतिहरू छन् ती संस्कृतिहरूलाई राज्यले उचित सम्बोधन गर भन्ने कुरा कुनै कुनै अदेखा कुरा हो र त्यो गर्दाखेरि जेल जानुपर्ने ललितजी, यो त दुर्भाग्य कुरा हो नि होइन। किन उहाँहरूले त्यही मूलत कुरा, त्यही कुराहरू पछिल्लो समय अनि उनीहरूसँग 6 बुँदे र 9 बुँदे भएको छ। के भनेको छ त्यहाँ भन्दा सङ्घीयतामा राज्यको अग्रगामी पुनर्संरचना गर्दा सङ्घीयतामा थरुवत स्वायत्तताको, थरुवत थारुवान स्वायत्तताको चाहनालाई व्यवस्थापन गरिनेछ सङ्घीय संरचना निर्माण गर्दा भनेर भनेको छ।
पहिचानको आधारमा, पहिचान र सामर्थ्यको आधारमा।
पहिचान सामर्थ्य भनेपछि उहाँहरूले त हस्ताक्षर गर्नुभएको छ नि यो राज्यको राजनीतिक दलहरूले होइन, अथवा यो राज्य संरचनाले दुई दुईचोटि, एकचोटि पनि होइन होइन, उनीहरूको त शहीद भएका छन् आन्दोलनमा।
अब यो जनयुद्धमा त सबैभन्दा बढी शहीद हुने मगर, त्यसबाट सबैभन्दा बढी बेपत्ता हुने चाहिँ थारू रहेछ, होइन?
त्यो तपाईँको थलेतहरू के हुन्? थारू हो, त त्यही हो।
तथ्याङ्कले त्यो भन्छ,
सबैभन्दा बढी जनयुद्धमा तपाईँको उहाँहरूको जुन चाहना बेपत्ता हत उ गर्ने तपाईँको उसको त्यो डेटा जस्तै हामी 17,000को तथ्याङ्क हामीले लियौँ भने 17,000 भित्र सबैभन्दा बढी मगर, त्यसपछि थारू हो, त्यहाँदेखि बल्ल तामाङ हो आदिवासीभित्र।
बेपत्ता हुने मात्रै उहाँ थारू।
हामीले यसरी आदिवासी मात्र होइन, ओभरअल उनीहरू देशको त्यसरी तपाईँको समय एक समय यस्तो समय हो थारूहरूको, कर्णाली नदीदेखि जब यता आयो भने सबै थारू माओवादी हो राज्यको नजरमा, सबै थारूमाथि टर्चर हो यात्रा गर्दा समय।
अब ओभरअल त आदिवासीको सबैभन्दा बढी भनौँ न। अब
त्यसैले यो खालको यो मैले भन्न खोजेको उहाँहरूको कुरा के हो भन्दा थरुवतको आन्दोलन भनेको स्वशासनको, पहिचानको, अधिकार प्राप्तिको, साझेदारीको, समानताको, न्याय प्राप्तिको आन्दोलन हो।
समानताको, अधिकारको, होइन?
उहाँहरूको न्याय प्राप्ति, त्यो न्यायको तिर्खा उहाँहरूलाई घट घट पानी पिएर जुन तिर्खा मेटाउन खोजिरहेछ, राजनीतिक रूपले त्यसरी मेटाउन खोजिराख्नु भएको, तर काठमाडौँको सत्ताले एकीकृत, केन्द्रीकृत र जातिवादी साम्प्रदायिक सत्ताले चाहिँ उहाँहरूलाई अपराधी बनाइरहेछ।
अब नि यो कुरामा हामीले पृष्ठभूमिमा यो कुरा मैले किन ल्याउनु खोजेको भन्दाखेरि अहिले वर्तमान अवस्थामा जे कुरा भएको छ नि त्यो प्रतिबिम्बित त भइराखेको छ नि, होइन? यसै कुरामा कुराकानी गर्नको निम्ति चाहिँ मैले कुरा उब्काएको। अब जुन तपाईँले तीनवटा कुरा भन्नुभयो नि, यो तीनवटा कुरा चाहिँ राज्यलाई दिनको निम्ति किन यस्तो गाह्रो त? र यो उठाएको आवाजलाई दबाउनको निम्ति थारूहरू लगेर थुन्ने, त्यो मात्र नभएर त्यहाँको प्रत्यक्षदर्शीसँग मेरो भिडियो अझै पनि आएको छैन, होइन? मैले त सङ्कलन गरिराखेको छु। यस्तो दर्दनाक स्थिति पारेको रहेछ जबकि टिकापुर घटना 2072 भदौ 7 गते, त्यसपछि लगभग लगभग लामो समयसम्म त्यहाँ कर्फ्यू जारी भएछ, होइन? मैले यो कुरा भने लामो समय जोडेँ, तपाईँले यसलाई चाहिँ एकदमै राम्रोसँगले व्याख्या गर्नुहुन्छ भन्ने। यति धेरै दिदीबहिनी बलात्कार भएका छन् त्यहाँ, यस्तो यस्तो निर्दोष मान्छेलाई चाहिँ मुद्दा लगाइएको छ। जुन चाहिँ तपाईँले अघि तीन बुँदे कुरा भन्नुभयो नि, त्यो तीन बुँदे कुरा मात्र माग गरेको हो नि त उसले। यो चाहिँ किन गरेको छ राज्यले?
राज्य त्यही त 200 अहिले गोर्खाको राजा पृथ्वीनारायण शाहले काठमाडौँ खाल्दोबाट शासन सत्ता सञ्चालन गरेको 255 वर्ष भयो। त्यसमा गणतन्त्रको हामीले अभ्यास गरेको करिबन 20 वर्ष हुन थाल्यो, 16-15 वर्ष, 16 वर्ष त भयो, 64देखि 63 62 63 64देखि यता गर्दाखेरि होइन 16-17 वर्ष त भयो। हिजो जस्तो पञ्चायतमा हुन्थ्यो, जस्तो राणाकालीन समयमा हुन्थ्यो, जस्तो शाहकालीन समयमा हुन्थ्यो, त्यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको समयमा हुनु चाहिँ दुर्भाग्य हो। यसले सम्बोधन गर्नुपर्ने हो विभिन्न बहिष्कृत सीमान्त। किन भन्दा राज्य भनेको त निमुखाको पक्षमा हुनुपर्ने नि। अहिले राज्य गरिबको पक्षमा छैन। अहिले राज्य कसको पक्षमा छ? दलालको पक्षमा छ, अहिले सामन्तहरूको पक्षमा छ, ठालुहरूको पक्षमा छ।
सामन्तहरूको पक्षमा,
देखियो नि यो काण्डहरू, एकपछि अर्को काण्डहरू आइरहेछन्, हेर्नुहोस् त, होइन? यो हो
राज्यलाई नै एकदम अब त्यो काण्ड त छँदैछ होइन,
त्यो दुर्भाग्य। हेर्नुहोस् त, गृह प्रशासन जसले नागरिकता बाँड्छ यो मुलुकमा, अनि तल मधेसीहरूलाई चाहिँ दशकौंदेखि युवा नौजवानहरूलाई अनागरिक बनाउँछ, अनि त्यस्तो काम गर्छ गृह मन्त्रालयमा बसेर, अनि राष्ट्रवादी राष्ट्र
बनेकै नागरिकलाई अनागरिक बनाइदिन्छ।
अरू भन्छ। अनि भनेपछि राष्ट्रघाती को रहेछ? त्यो मधेसी दाजुभाइ दिदीबहिनीहरू हुँदो रहेछ कि नागरिकताविहीन भएर जागिरमा जोइन गर्न नपाएका हाम्रा नौजवानहरू रहेछन् कि राष्ट्रघाती सिंहदरबारभित्र रहेछन्?
सिंहदरबारभित्र जो ठुलो काम, जो आफूलाई विद्वान सम्झिन्छन्, बुद्धिमानी सम्झिन्छन् होइन।
राष्ट्रघाती त सिंहदरबारभित्र रहेछन् नि, ठुलो राष्ट्रवादी सम्झिन्छन्, देशभक्त सम्झिन्छन्, जसले चाहिँ यो देशको नागरिक हुनलाई, नागरिक हुँ भन्नलाई इमान्दार मान्छेलाई लज्जित हुने स्थिति बनाएको छैनन् अहिले संसारमा।
अझ कतिसम्म गाह्रो छ, तपाईँले कति सूचना पाउनु कि पाउनु भएन होइन।
होइन, त्यसैले यो
यो काण्डले त कतै नेपाललाई यो संयुक्त राष्ट्र सङ्घको सदस्यबाट नै बाइकट पो गर्ने भन्ने कुरा पनि छ होइन। यो कुरा कुनै बेलामा चर्चा गरौँला, तर यो पनि छ भन्ने कुरा चाहिँ आएको क्या।
अच्छा भने यो मैले यो स्थिति, यो आलोकमा बसेर यो परिदृश्यलाई हेरेर चाहिँ थारूले उठाएको मुद्दा जो थियो र जो छ अहिले पनि छ, थारूको मुद्दा सुल्झिएको छैन। अदालतले निर्णय गरेर अथवा राजनीतिक दलहरूले दबाएर यो दबिने मुद्दै होइन, यो त विद्रोहमा जान्छ यो त मुद्दा त। किन भन्दा उहाँहरूले शान्तिपूर्ण तरिकाले आफ्नो कुरा राख्दाखेरि उहाँहरूलाई अपराधी हुनुपर्ने। भनिदिनुहोस्, कुनै रिपोर्ट, लाल आयोगको प्रतिवेदन, देवीप्रसाद शर्माको प्रतिवेदन किन सार्वजनिक गर्दैन राज्यले? लोकतन्त्रमा किन गर्दैन भन्दा त्यहाँ दोषी थारू छैनन् के त्यो प्रतिवेदनमा? दोषी को छन् भन्दा तात्कालीन गृहमन्त्री वामदेव गौतमहरू छन्। वामदेव गौतमले के भनेथे संसदमा?
यसरी दबाइयो कि होइन,
त्यतिखेर संसदमा के भनेथे वामदेव गौतमले? हामीले सम्झिनुपर्छ टिकापुर घटना पछाडि भाला, घरेलु हतियार, हात हतियार र छिमेकी देशबाट त्यस्ता पेसेवर मान्छेहरू ल्याएर त्यो घटना घटाएका थिए भन्ने गृहमन्त्रीले भन्ने, अनि थारूले किन दोष लगाउने? गृहमन्त्रीको कुरा म भन्दैछु, तत्कालीन गृहमन्त्रीले संसदमा उभिएर भनेको भाषणमा सम्झिरहेको छु। उनले भन्दै थिए यो घटना छिमेकी त्यो सिमाना छ, बोर्डर पारीबाट पेसेवर मान्छेहरू आएर घटाइएको घटना हो भन्ने, अनि थारूलाई जेलमा हाल्ने र अपराधी बनाउने मेरो कुरा। देवी प्रसाद शर्माको प्रतिवेदन किन सार्वजनिक गर्दैनन्? लाल आयोगको प्रतिवेदन किन सार्वजनिक गर्दैनन्? अनि अहिले चाहिँ थारूलाई अपराधी बनाउने, थारूलाई। अनि यो मुद्दा के छ त भन्दा भुस तल धेरै दबायो भने तल भुसमा आगो तल सल्किरहेको हुन्छ कि, त्यो दुर्भाग्य हो राज्यले भगो अहिले। त्यसैले अब चाहिँ राजनीतिक मुद्दालाई तपाईँ जब राजनीतिक मुद्दालाई ज्यान मार्ने उद्योग, लुट मुद्दा दर्ता त्यस्तो छ के जहाँमा अपराधीकरण गर्ने। त्यसैले यो अपराधीकरण गर्ने राज्यको, नेपाली राज्यको संरचनालाई यसलाई भत्काउँछ जनताले। बहिष्कृत सीमा, मैले अघि भने नि, गरिबको यहाँ सरकार छैन, निमुखाको सरकार छैन, मिटर ब्याजीहरू अहिले पनि रत्नपार्कमा बसिरहेछन्।
ठिक छ है,
यस्तो यसैले यो कन्टेक्समा हामीले हेर्ने कुरा के हो भन्दा हिजो तपाईँले भनेको जस्तो जब घटना घटिसकेपछि कर्फ्यू लाग्छ र छानी छानी थारूको पसल जलेको छ, छानी छानु रेशम चौधरीको एफएमको रिसोर्टहरू जलेका छन्, हैन, छानी छानी महिलामाथि चाहिँ तपाईँले अघि भन्छ, तपाईँले भन्नुभयो जस्तै तपाईँको हैन अमानवीय क्रूर क्रूर तपाईँको चाहिँ तपाईँको हिंसा भएको छ।
बलात्कार भएको छ, बलात्कृत भएको छन्, त्यतिसम्म भएको छ बन्दुकले राइफलले घोचेर होइन, त्यो हेर्न नसक्ने दर्दनाक स्थिति छ अरे क्या।
त्यसै अनि स्थिति छ। त्यसैले यो त्यतिखेरको तत्कालीन, त्यतिखेरमा तत्कालीन जो मिडियाका साथीहरू गए, त्यतिखेर मिडियाले के भेली दानवीकरण गर्यो भन्दा थारूहरूलाई अपराधीकरण गर काठमाडौँको मिडियाले। तर त्यसमै क्रमशः जब रिपोर्टबाट कुरा अर्कै आइसकेपछि फेरि त्यो खण्डन हुँदै गयो। त्यसैले मिडिया, नेपाली मिडिया,
होइन, हामी जस्तो मिडिया त्यहाँ पुग्न पनि पाइएन, म त बाहिर थिएँ होइन पढाइको क्रममा।
त्यसैले मैले भनेको तथाकथित मूलधारे मिडियामा मैले भनेको त्यस्तो कुराहरू दानवीकरण गर्यो मिडियाले, राजनीतिक दलले त्यही भाषा प्रयोग गर्यो, थारूहरू हिमालचलमा पुगे ज्यान जोगाउनको लागि। रिपोर्ट आइराखेको थियो तत्कालीन, एक हप्ता पछाडि रिपोर्ट लेख्दाखेरि सबै थारूहरू बोर्डर पारी गएर तपाईँको हिमालचलतिर गएर तपाईँको भाँडा माझ्दै थिए, स्याउ टिप्दै थिए जनता।
ओके,
यो स्थितिबाट त्यसैले यो पीडालाई उ गरेर राजनैतिक रूपमा हल गर्ने कुरालाई कानुनको मोहरा बनाएर अपराधीकरण गर्नु त्यस्तो अपराधीकरण गर्ने भने प्रचण्ड सबभन्दा पहिला जेलमा जानुपर्छ, खड्गप्रसाद शर्मा ओली, धनप्रसाद ढकालहरूको चाहिँ तपाईँको टाउको काट्नेहरू सबभन्दा पहिला जेलमा जानु पर्यो नि।
होइन, अदालती दण्ड चलाएर थारूहरूलाई तर्साएको भन्ने कुरा त हामीले देख्यौँ नि, तर पनि अब अर्कोपट्टिको विश्लेषण नि छ। जस्तो जो 8 जना मान्छे मरे, एकजना बच्चा सहित 7 जना त्यहाँको सुरक्षाकर्मी, एकजना एसएसपी। यसमा अब तपाईँ हामी सबैजना अध्ययन अनुसन्धानमै छौँ। जो एसएसपी चाहिँ आलम आदलको चाहिँ मान्छे जलाउने, जो मान्छे जलाउने इँटा भट्टामा मान्छे जलाउँदाखेरि चाहिँ ऊ साथी रहेछ एसएसपी, त्यो आइराखेको छ अहिले होइन। त्यो एसएसपीलाई सिद्धाउनकै निम्ति त्यो घटना सुनियोजित तरिकाले यसरी घटाइएको थियो भन्ने एउटा पक्षको अहिले पछिल्लो समयमा त्यो विश्लेषण पनि आएको छ होइन। भनिसकेपछि जो 8 जनाको हत्या भएको छ त्यो 8 जनाले न्याय पनि पाउनु पर्यो नि त फेरि,
त्यसमा त शङ्का भएन। त्यही भएर न सत्य निरूपण आयोग जस्ता बन्छ, त्यही भएर न ती लाल आयोग प्रतिवेदन र देवी प्रसाद शर्माको प्रतिवेदनहरू सार्वजनिक गर्नु पर्यो र त्यो प्रतिवेदनको अधिकार सम्पन्न प्रतिवेदनले ल्याएको कुराको आधारमा न्याय निरूपण हुने हो नि ललितजी। ती कुराहरू चाहिँ नल्याउने, त्यो घटना वरिपरिसँग कुराहरू नल्याउने अनि सुनियोजित रूपमा त्यो आधारहरूलाई के भन्छ यो फैसला गर्दाखेरि त्यो प्रतिवेदनहरू अध्ययन भए अदालतमा झिकाइयो।
होइन, अहिलेको जुन मिसिल छ यो मिसिल चाहिँ षड्यन्त्रपूर्वक तरिकाले जिल्लामा बसेर थारूहरूलाई छानी छानिकन मुद्दा लाउने काम भएको छ भन्ने कुरा सत्य हो?
त्यसमा त त्यो सत्य नै त्यही हो नि, मैले अहिले भनेको अहिलेसम्म भनेकै त्यही हो।
कति सत्य हो? त्यो लाल आयोग र त्यो देवी प्रसादको शर्माको आयोगलाई चाहिँ त्यसलाई लत्ताएर एउटा षड्यन्त्रमूलक तरिकाले एकदमै नाटकीय ढङ्गबाट किसिमको त्यो मिसिल बनाइएको हो।
त्यो हो, मैले अघिदेखि भनेकै त्यही हो क्या।
पात्रहरू अपराधीहरू अरू हुन्।
अरू राजनीतिक रूपमा यो घटनालाई हल गर्ने कुरालाई, राजनीतिक मुद्दालाई जब तपाईँ अपराधीकरणमा तपाईँले चाहिँ रूपान्तरण गर्नुहुन्छ, त्यो अपराधीकरणमा रूपान्तरण गर्ने त मैले अघिदेखि भनेकै कुरा त्यही हो त। के भन्दैछु म अहिले भन्दा, यदि त्यसो गर्ने भने 10 वर्ष युद्धमा मान्छे मर्ने र मार्नेको जिम्मा त प्रचण्डले 5000को जिम्मा त टुटीखेलमा बसेको नि त, उनी चाहिँ जेल जानुपर्ने होइन। रेशम चौधरीहरूले त जिम्मा लिएको छैन लक्ष्मण थारूहरूले। त्यो घटनामा हामी फिल्डमा पनि छैनौँ, हामीले कमान्ड पनि सम्हालेको छैनौँ, स्वतःस्फूर्त रूपमा आए। आन्दोलनको
अनुसन्धान गर्दाखेरि मोबाइल नेटवर्क पनि त्यो स्थानमा छैन।
त्यस्तो छैन। त्यसैले आन्दोलनको स्वाभाविक रूपमा हामी जिम्मेवार मान्छे भएकोले आन्दोलन हो, थरुहट पहिचानकै लागि आन्दोलन भएको, त्यसमा कोही शङ्का छैन। तर त्यो घटना घटाउनेमा चाहिँ कुरा चाहिँ जो त हामीले कमान्ड सम्हालेर हाम्रो निर्देशनमा भएको कुरा होइन, घुसपैठ भएको छ। त्यो घुसपैठ यही मैले अघि भने थरुहट आन्दोलनले बदनाम बनाउनेहरूकै घुसपैठ हो। किन यदि होइन भने त तपाईँको त्यतिखेरको
त्यो घुसपेट भएको थियो भने सर यसलाई अलिक अझै पातलो तरिकाले केलाउन हामीसँग समय छ। त्यो घुसपेट चाहिँ यो पहिचानको आन्दोलन दबाउनको निम्ति अथवा त्यति बेला संविधान जुन जारी भएको थियो भदौ 3 गते होइन, त्यो संविधान जारी भइसकेपछि यो संविधानको जति पनि लगभग 70% त यहाँका आदिवासीको अधिकार त समावेशै भएको थिएन। यसलाई त कालो दिन अहिले तपाईँहरूले मानिरहनु नै आइरहनु पनि भइराखेको छ। मधेसीहरूले पनि त्यसलाई कालो दिनै भनिराखेको छ, किन अधिकार चाहिँ सम्पन्न बनाइएन आदिवासीलाई। त्यसलाई नै डाइभर्ट गर्नको निम्ति कता कता यो घटना चाहिँ एकदमै रचिएर अझ एकदमै कमजोर कहाँ छ आदिवासीहरू त्यहाँ चाहिँ हानेर यो घटनालाई चाहिँ यसरी नियोजित तरिकाले एउटा ग्राइम डिजाइन बाबत लिइएको हो भन्न सकिन्छ के छ यसको ब्याकग्राउन्ड?
हो। अनि यसलाई यो तपाईँले भनेको कुरालाई नै मैले थप्दै गर्दा मैले यसमा धेरै विमति राख्ने कुरा छैन।
ओके,
थप्ने कुरा के हो भन्दा 72 सालको जुन संविधान निर्माणको प्रक्रिया जो भूकम्पलाई आवरण बनाएर 16 बुँदे फास्ट ट्र्याकमा जुन गरे, कोट एन्ड अनकोटमा त्यही अनुहार भएका त्यही वर्ण त्यही वंशका मान्छेहरूले जुन गरे, त्यही
अथवा जङ्गे कानुनले होला।
वर्षमा के अरे तपाईँको वर्चस्वशाली समुदायहरूले त्यो संविधानको भाषामा उनीहरूले आफूलाई खसारे भनेर परिभाषा गरेका छन्। उनीहरूले त्यो गरिसकेपछि यी संविधान निर्माणको प्रक्रियामा समावेश हुनुपर्ने कुरा, सम्बोधन हुनुपर्ने कुरा सबै कुरा लत्ताइयो। लत्ताइसकेपछि न काठमाडौँमा बत्ती केही काठमाडौँको केही सत्ताको भाष्य भएकोले काठमाडौँ सबैले बत्ती बालेको होइन, माइती गर्नु अथवा बानेश्वरनु क्यान्डल बाल्दै गर्दाखेरि मान्छे मरेको छ क्या, सप्तरीमा मारिएको छ। दुर्भाग्य होइन। यहाँ संविधान सेतो भन्दै गइरहेछ, त्यो संविधान रगतले लतपतिएको संविधान होइन। त्यो कन्टेक्स्ट हामीले बिर्सनु हुँदैन, त्यो परिवेश बिर्सनु हुँदैन।
ओके,
त्योबाट अगाडि बढेर आएपछि थारू त्यतिखेर कहाँ थियो थारू? यो संविधान असोजको 3 गते संविधान जारी गर्दै थियो, थारूलाई टर्चर दिँदै थियो हिरासतमा होइन। टर्चर पनि सानो टर्चर हो। त्यो रामप्रसाद चौधरीहरूको कथा सुन्दाखेरि मान्छे उद्वेलित हुन्छ, इमोसनल होइन्छ।
होइन, तपाईँको खान दिनु छैन, पानी दिँदैन थियो होइन हिरासतमा। जो त्यस्तो चाहिँ राणाकालीन समयमा त्यस्तो टर्चर हुन्थ्यो, पञ्चायतकालीन समयमा त्यस्तो टर्चर हुन्थ्यो, त्यस्तो टर्चर दिएको छ हिरासतमा यहाँ संविधान जारी गर्दै गर्दा। अनि बिर्सेका छन् थारूहरूले। अनि त्यो खालको कन्टेक्समा त अनि मैले ल्याउँदै आउन खोजेको कुरा के हो भन्दा त्यो घटनालाई थरुहटको आन्दोलन अब उचाइमा जान थाल्यो। उचाइमा जान थालिसकेपछि त्यसलाई सिद्धाउनको लागि रचिएको प्रपञ्चसँग सम्बन्धित मुद्दा के अरे घटना हो त्यो थारुहट घटना, के अरे तपाईँको टिकापुरको घटना।
यसमा दुई मत भएन।
त्यसमा कन्फ्युज हो। यदि होइन भने लालहालको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग किन लुकाएर राखेको कार्पेट मुनि? खड्गप्रसाद शर्मा ओली प्रधानमन्त्री हुँदा थारू साथीहरूलाई यही छ प्रतिवेदन मेरो सिरानी मुनि भन्ने, शेरबहादुर देउवाले यही छ भन्ने, अझ शेरबहादुर देउवाले त के भन्ने, म एक रौँ बराबर पनि तल छोड्दिनँ, कैलाली र कञ्चनपुरको एक रौँ बराबर पनि म तल छोड्दिनँ भन्यो भने होइन शेरबहादुर देउवाले होइन, एक नम्बर अपराधीहरू हुन् यिनीहरू। शेरबहादुर देउवा, प्रचण्ड, तपाईँको खड्गप्रसाद शर्मा ओली, तत्कालीन सुशील कोइरालाहरू। किनभने यदि त्यो कुरा सम्बोधन थारूको दृष्टिले कसरी हेर्ने भनेको के, काठमाडौँको दृष्टिले हेर्दा यिनीहरू महान नेता होलान्, तर थारूको दृष्टिले हेर्दा यिनीहरू अपराधी हुन्। अहिले थारूले अपराधीकरण गरिरहेछन् यिनीहरू। यदि त्यस्तो हुँदैन थियो भने जनताले अनुमोदित गरेको सांसद लोकतन्त्रमा जेलमा सजिनु पर्दैन थियो, सदिनु पर्दैन थियो, जेलमा कैद हुनु पर्दैन थियो। यो कुरा हामीले बिर्सनु हुन्छ। लक्ष्मण थारू, अस्ति मैले लक्ष्मण थारू हाम्रो साथी, हामी जस्तै साथी, बोल्ने साथी होइन, लुकेर हिँड्नु पर्ने अन्तर्गत जो यो परिवर्तन गणतन्त्र ल्याउन युद्ध गरेको मान्छे, हतियार बोकेर हिँडेको मान्छे। त्यसैले यस्ता जो साथीहरू छन्, हामी जस्तै साथीहरू छन्, यस्तो मैले यो कुरा गर्दाखेरि त्यसको मूल कुरा, जरा कुरा चाहिँ के हो भन्दा राज्यले मुद्दा सम्बोधन नगरिसकेपछि जब त्यो मुद्दामा गिजोल्ने, राज्यले आफ्नो तपाईँको नस्लीय चरित्र देखाउने गर्यो भने चाहिँ समाज द्वन्द्वको बिउ रहिरहेको छ समाजमा।
अब यो विशेष गरेर यो मुद्दामा नि जुन टिकापुरको घटनामा चाहिँ विशेष गरेर चाहिँ हामीले अध्ययन गर्दाखेरि, यसो अध्ययन कता कता अध्ययन सबै गर्दाखेरि रेशम चौधरी थारूहरूको एउटा नेतृत्व गरिराखेको, थारू आन्दोलनको नेतृत्व गरिराखेको र यो अहिलेको मुद्दाले पनि रेशम चौधरीलाई नै सेन्टर बनाएर यो केस बनाएको र अहिले भिक्टिम पनि रेशम चौधरी नै बनाएको देखिन्छ। रेशम चौधरीलाई चाहिँ यो केन्द्रीकृत सत्ताले केन्द्रमा राखेर किन चाहिँ उसलाई चाहिँ पीडित बनाउँदैछ जस्तो लाग्छ?
यस्तो हो, यस्तो कुनै पनि आन्दोलनमा स्वाभाविक रूपमा त्यो आन्दोलनको तीन चारवटा आयाम हुन्छन्।
थोरै चर्चा गर्नुहोस् त्यो विषयमा।
त्यसमा पहिलो आयाम त्यसको मुद्दा हुन्छ, एजेन्डा हुन्छ, विचार हुन्छ होइन। दोस्रो त्यसको सङ्गठन हुन्छ जसले परिचालन गर्छ, तेस्रो त्यसको नेतृत्व हुन्छ क्या। त्यो नेतृत्वले विचारलाई जनताको बिचमा पुर्याउँछ, सङ्गठनलाई परिचालन गर्छ। नेतृत्व सबैभन्दा जिम्मेवार पक्ष हो, त्यो सजीव हुन्छ होइन, त्यो जिउँदो जाग्दो हुन्छ क्या नेतृत्व। थरुहट आन्दोलन बेलाको तात्कालीन समयका नेतृत्वहरू रेशम चौधरी हुन् एउटा, लक्ष्मण थारू हुन् होइन, अनि तपाईँको धनीराम चौधरीहरू हुन् होइन, तत्कालीन समय थारू कल्याणकारी सभाका ऊहरू के अरे सभापति अध्यक्षहरू होइन। त्यसै गरिकन अरू मिन्द्रा चौधरीदेखि लिएर होइन तुलसी थारू, लक्ष्मण के अरे तपाईँको शरण थारूदेखि लिएर हाम्रो यो ऊसम्मका हुन् तपाईँको हुरीलाल थारू, अनि त्यसपछि आएर थाकसको तपाईँको साथीहरू कैलालीका माधवजीहरू अहिले पनि हुनुहुन्छ। अनि अध्यक्ष उहाँ बित्नुभयो थाकसको जेल जीवन बेसेर, अनि जेल बस्नुभयो, अनि मुद्दाले फैसला जिल्ला अदालतले के गरिदिन्छ भन्दा उनलाई उनी संलग्न रहेन रहेछन् भन्छ कि। यस्तो हो हाम्रो न्यायालय, अन्यायालय हो कि यो न्यायालय होइन, हाम्रो अन्याय गर्ने थलो भइरहेको छ हाम्रो लागि त होइन, बहिष्कृत सीमान्तको लागि त। यो मैले यो नेतृत्वको कुरा गर्दै गर्दा मैले तत्कालीन समयको त्यो नेतृत्वको मैले केही नामहरू लिएँ, कतिपय नामहरू मैले छुट्यो होला न हो, हजारौँ मान्छेहरूलाई परिचालन गर्ने बर्गर भालमान्छाहरूका प्रमुखहरू होइन, ती सबैहरूले यो आन्दोलनलाई सामूहिक नेतृत्वमा अगाडि बढाइरहेको थिए। त्यसमा एकजना पात्र चाहिँ रेशम परे। रेशम चाहिँ किन कारणले गर्दा उनी टार्गेट भए भन्ने मलाई लाग्छ वैयक्तिक रूपमा भन्दा उनको टिकापुरमा विभिन्न व्यवसाय थियो, एफएम थियो, त्यो एफएमबाट सबभन्दा टार्गेट उनको एफएम थियो। तर कोही त्यतिखेर तत्कालीन पत्रकार महासङ्घ जस्ता संस्थाले बोलेन, एफएम जल्यो, वक्तव्य फालेन। यस्तो छ दुर्भाग्य क्या।
दुर्भाग्य, किन उनी त मिडियाकर्मी पनि थिए नि, उनी त मिडियाकर्मी पनि थिए, साहित्यकार थिए, अभियन्ता थिए, होइन? त्यसैले उनले उनको एफएमहरू जल्यो। एफएम जलिसकेपछि चाहिँ किनभने एफएमबाट नै सबै थरुहट आन्दोलनको, बहिष्कृत सीमान्तकृतको पहिचान र अधिकारको आन्दोलनको त्यो एफएम मार्फत जनताको बिचमा सूचित भइरहेको थियो, थारू भाषामा सूचित भइरहेको थियो, होइन? त्यो भएपछि टार्गेट त्यहाँ गर्दाखेरि रेशम चौधरी त्यसरी टार्गेट परेर कसै न कसैलाई फेरि तपाईँले दानवीकरण नगरिकन, कसै न कसैलाई तपाईँले टर्चर नगराइकन, कसैले कसैलाई तपाईँले अपराधीकरण नगरेसम्म तपाईँको यो आन्दोलन निस्तेज हुँदैन भन्ने गर्दाखेरि इतिहासको एउटा संयोग अथवा वियोग, सुखान्त या दुखान्त जे भनौँ, इतिहासको, राजनीतिक इतिहासको थरुहट आन्दोलनको त्यसमा चाहिँ रेशम त्यो परिवेशले रेशमलाई त्यो खालको टार्गेट गरिएको हो, मलाई त्यस्तो लाग्छ, होइन? अनि उनको त्यहाँ पेसा व्यवसायदेखि लिएर उनको अभियानहरू थिए, विभिन्न कार्यक्रमहरू थिए, उनको एउटा खालको त्यहाँ सामाजिक हैसियत थियो, उनको एउटा खालको हैसियत थियो। अनि हैसियत हुँदाखेरि अब यो यसलाई नै टार्गेट गरौँ, यो एउटा यसलाई टार्गेट गरेपछि अरूमा कम्पन जान्छ भन्ने सुनियोजितसँग जोडिएको कुरा होला भन्ने मलाई लाग्छ। यो
ठटाएर हात्ती तर्सने।
अनि अब दोस्रो कुरा, यो कुरा चाहिँ रेशम चौधरीको निजी कुरासँग सम्बन्धित कुरा छैन। धेरै रेशम चौधरीहरू थारूभित्र छन्। अहिले पनि रेशम चौधरी जस्तै आजीवन जेल जीवन बिताउने, के अरे मुद्दा, के अरे जन्म कैदको फैसला हुने चाहिँ तपाईँको आएको छ नि अहिले। रेशमजी मात्रै छैन नि, हो, उनले अलि बढी चर्चा परिचर्चा, संसद भए, होइन, सांसद भए, त्यसैले चर्चा परिचर्चा भयो, तर अरू साथीहरू पनि छन्। त्यसैले यो आन्दोलनमा अब म के मात्रै के कुरा हो भन्दा मुद्दालाई सम्बोधन नगर्दाखेरि एउटा त मैले फेरि पनि दोहोऱ्याउँछु, समाजमा त्यो मुद्दा जीवित रहिरहेको छ, इतिहासको कुनै न कुनै तरिकाले त्यो फेरि पुनर्ताजगी र रिभाइभ भएर आइहाल्छ। यो पहिलो कुरा हुन्छ। दोस्रो कुरा चाहिँ म फेरि पनि भन्छु, यो आन्दोलनलाई कमजोर बनाउन, यो आन्दोलनलाई सिद्धाउनको निमित्त रचिएको घटना नै हो टिकापुरको घटना। यदि हुँदैन थियो भने राज्यले किन ती प्रतिवेदनहरू सार्वजनिक गर्दैन र ती प्रतिवेदनहरूको आधारमा न्याय निरूपण हुँदैन?
अब आज हामी, तपाईँले थाहा पाइ हाल्नुभयो होला, दुईटा विषयमा हामी चर्चा गऱ्यौँ। एउटा विषय हामी पृष्ठभूमि लियौँ, दोस्रो विषय अहिलेको वर्तमान अवस्था र त्योसँग जोडिएको पात्र र घटना, यो विषयमा जोड्यौँ। र अब तेस्रो चाहिँ अबको हामी एकदम कार्यक्रम अन्तिम चरणमा छौँ, होइन? अबको विकल्प चाहिँ के हुनसक्छ त? राज्यको लागि के हुनसक्छ, आन्दोलनकारी व्यक्तिहरूसँग के हुनसक्छ, अथवा थारूहरूलाई के हुनसक्छ, अथवा थारूहट आन्दोलनको विकल्प के हुनसक्छ त? राज्यले यसरी जहिल्यैभरि थिचेको थिचेकै राख्ने हो, अनि थारूहरू चाहिँ अन्याय भइराख्ने हो, जेलमा सडिरहनु पर्ने हो, अनि त्यहाँको थारू दिदीबहिनीहरू चाहिँ बलात्कृत भइरहनु पर्ने हो, मानवीय जीवन चाहिँ व्यतीत भइरहनु पर्ने हो भने त यो त सधैँभरि यसरी त नजाला, यो त 21औं शताब्दी हो। भनेपछि अबको विकल्प के? यो चाहिँ तेस्रो, यो हाम्रो कार्यक्रमको तीनवटा बटम लाइन अनुसार यो अन्तिममा चाहिँ विकल्प
के भने त्यो मेरो विचारमा राज्यको दृष्टिबाट हेर्दा राज्यले गर्न पर्ने के हो भनेर म राज्यले गर्न पर्ने कुरा भन्छु है त। राज्यले गर्न पर्ने यो मुद्दा टिकापुरको घटना चाहिँ राजनीतिक मुद्दा उठाएर भएको राजनीतिक घटना हो भन्नु पर्यो के पहिला राज्यले। अपराधिक घटना बनायो नि त राज्यले त्यसलाई। राजनीतिक घटना हो भन्दा बित्तिकै राजनीतिक रूपले हल गर्ने बाटो मार्ग प्रशस्त हुन्छ। थारूहरूसँग संवाद गर्न पर्यो, छलफल गर्न पर्यो र हिजो जो 6 बुँदे र 9 बुँदे भएको छ त्यो बुँदालाई टेबलमा राखेर निकास निस्किन पर्यो। प्रतिवेदनहरू राजनीति तपाईँको लाल आयोगको प्रतिवेदन, देवीप्रसाद शर्माको प्रतिवेदन अविलम्ब सार्वजनिक गर्न पर्यो। सजिलो छ कि कुरा। यो कुरा गरेर राज्यले गर्दा बित्तिकै यो राजनीतिक घटना हुने बित्तिकै राजनीतिक रूपले हल गर्नुपर्ने कुरा यो। किन भन्दा तपाईँले अघि भने जस्तो यो मुद्दा जब कानुनी तरिकाले हल गर्छु भनेपछि त मिसीलाई मिस्टेक छ त बाबा। तपाईँले मिसीलाई फसाउने तरिकाले षड्यन्त्रपूर्वक ढङ्गले तपाईँले मिसिल तयार गरेपछि अदालतले कहाँबाट थारूको पक्षमा फैसला गरिदिन्छ त नि? त्यो अदालत त जातिवादी छ नि, त्यो अदालत त जङ्गेकालीन मुलुकी ऐनको धङधङीमा छ नि, त्यो त एउटै भाषा एउटै भेष परानभन्दा प्यारो छको विचार पञ्चायतको विचारमा छ नि।
यो सुन्नु न, अदालतलाई चाहिँ यो जुन लाल प्रसाद के भन्छ देवी प्रसाद र यो लाल आयोग चाहिँ किन चाहिँ यो मागेर यो अदालत हेरेन?
त्यही त म भन्दैछु त। त्यो अदालत के छ त भन्दा मुलुकी ऐन हिजोको मुलुकी ऐनको धङधङीमा भएको छ नि त, अहिलेको मुलुकी ऐनको परिवर्तित धङधङीमा छैन नि त, मनुस्मृतिमा छ नि त। यदि हुन्थ्यो भने त त्यो अदालतले त अहिले त्यो मगाउनु पर्ने हो नि त त्यो आयोगको प्रतिवेदन किन मगाएन अदालतले? त्यही त म सोधिरहेको छु त अघि अहिलेसम्म मैले भनेकै तर्क त्यही हो। ती प्रतिवेदनहरू अदालतले किन झिकेन?
किन त्यो घटनासँग सम्बन्धित राज्य सरकारले के के गर्यो भन्ने कुराको खोजी गर्ने काम अदालतको होइन? यदि सरकारले सार्वजनिक गर्यो भने अदालतले सार्वजनिक गर्यो भने स्टे अर्डर दिनुपर्ने होइन, आदेश जारी गर्नुपर्ने होइन। त्यसैले अदालत चाहिँ फेरि पनि म भन्छु, त्यो सत्ता शक्ति वर्चस्वशाली एकल नस्लीय सत्ता, एकल काँटे सत्ता, एकल पाखे सत्तालाई संरक्षण गर्दै नै अदालत हो कि अपवाद बाहेक म भन्दैछु। फेरि अदालत सबै कुरा गलत सही गरेछ गलत गरेछ म भन्दैन। यही अदालत हो हिजो गणेशमानहरू बीपीहरूको पक्षमा निर्णय गर्ने अदालत पनि हो, फेरि यही अदालत हो, तर पात्र त त्यस्ता भयो नि त अहिले हिजो। त्यसैले म अदालतको होल म मानहानि गरिरहेको छैन न्यायालयको, तर अदालत मूलत चाहिँ बहिष्कृत सीमान्तकृतको नजरमा देख्दा अदालत छामेर छामी भेटिँदैन क्या, तिनको छामेर भेटिँदैन, त्यो भावना त्यहाँ प्रतिबिम्बित हुँदैन।
ओके,
त्यो भन्न मैले भन्न खोजेको कुरा त्यो राज्यले गर्नुपर्ने कुरा। त्यसैले अविलम्ब राज्यले यो प्रतिवेदन सार्वजनिक गर्ने, अनि आएर संवाद गर्ने र यो राजनीतिक घटना हो भनेर राजनीतिक रूपले हल गर्ने, राजनीतिक रूपले हल गर्ने बित्तिकै जाँदा बित्तिकै क्याबिनेटबाट डिसिजन भएर जान्छ, अगाडि बढेर जान्छ नि त।
ठिक।
त्यसैले अब
तर तपाईँले यो भने जस्तो त छैन नि, फेरि गर्ने बेलामा छैन नि त, गर्ने गर्दै गरेन नि त।
गर्नु पर्यो नि त प्रचण्ड, यस्तो हो नि त प्रचण्ड, होइन त्यही त भन्छ, प्रचण्डको लागि गर्ने, 17,000 मान्छे मर्दै मार्नेको आन्दोलन गर्नेको लागि गरिदिन पर्ने, टाउको काट्दै हिँड्ने खड्गप्रसाद शर्मा अनि धर्मप्रसाद ढकालहरूको टाउको काट्दै हिँड्नेको लागि चाहिँ गरिदिने, महामानव भनेर बीपीहरूको लागि चाहिँ गरिदिन पर्ने, थारूको लागि गर्न नपर्ने भन्ने हुन्छ राजनीति।
अब रेशम चौधरीजी जस्तो लगाइ त 9 वर्ष भइसक्यो जेल बसेको होइन।
यो त्यही भएर राजनीतिक रूपले हेर्न पर्यो भन्दैछु म, होइन?
अब
अब अर्को अब दोष अब थारूको लागि थारू अब हो गर्ने के गर्ने?
थारू अरूको कुरा हो, गरेन भने के गर्ने भन्ने, थारूहरूले गरेन भने के त विकल्प त?
अब थारूले, अब मैले भनेको थारूहरूले गर्ने अहिले के हो त भन्दा त्यो थारूहत आन्दोलनको म एकजना समान अनुभूति राख्ने मान्छे र त्यो थारूहत आन्दोलनमा उभिएर सँगै थारू साथीहरूसँग म घटना होइन, त्यसैले म सँगै त्यो घटनासँग म सम्बन्धित के अरे तपाईँको यो घटना परिघटना यो आन्दोलन पहिचान अधिकार प्राप्तिको आन्दोलनसँग जोडिएको बृहत्तर रूपमा जोडिएको मान्छे भएकोले म के भन्छु भन्दा पहिलो म फेरि पनि सम्झिन्छु, टिकापुर घटना पछाडि पहिलोचोटि सिडिओ कार्यालयको अगाडि उभिएर भाषण गर्ने मध्ये म एउटा हुँ के, गलत गरिरहेको छु।
तपाईँको भूमि पनि जोडिएको हो।
त्यतिखेर हाम्रा साथीहरू त्यही कारागारमा हुनुहुन्थ्यो क्या, कैलालीमा लक्ष्मणहरू रेशमहरू, हामी त्यही गएर भाषण गरेर बोलिसकेपछि हामी 200-300 मान्छे थियौँ, गएर बोलेका छौँ, उहाँहरूसँग भेटेका छौँ, कुरा गरेका छौँ, संवाद गरेका थियौँ के। त्यति म त्यो घटना सम्झिन्छु। त्यो परिवेशबाट लिएर आएको के हो भन्दा थारूले अहिले एक मिस्टेक उन्मुक्ति पार्टीले गरेकै हो, म यो कुरा भनिदिन्छु।
नागरिक उन्मुक्ति
उनीहरूले सरकारमा जानु हुँदैन थियो, मैले त बार बार साथीहरूलाई अनुरोध पनि गर्दै थिएँ मेरो तर्फबाट, किन सरकारमा अहिले नजाऊ, यो मुद्दा नसल्दिँदासम्म सरकारको त्यो भाग सत्ता सरकार पुरै के भइरहेछ, भ्रष्टाचारको दलदलमा फसेको छ, यो चाहिँ जनताको मुद्दासँग सम्बन्धित छैन, यो दलाल पुँजीपति सामन्त घुसखोर यस्ताहरूको पक्षमा छ, त्यसैले तपाईँहरू सरकारमा जाने कुरा अहिले नसोच्नु, पहिले मुद्दा सल्ताउनु पर्थ्यो, त्यो गल्ती गरे। अब उनीहरूले थारूसँग गएर हामीले मुद्दा सल्तिन्छ भन्ने विश्वासमा बस्यौँ, अब मुद्दा सल्तिन्न, अर्को बाटो भनेको आन्दोलनको बाटो हो र आन्दोलनबाट एउटा एग्रिमेन्टलाई लिएर आउने, अब आन्दोलन तयारी गर्दा हुन्छ। अब यो अदालती कानुनी यो सरकार अब योबाट सल्तिँदैन के मुद्दा, मैले आज भने होइन, सल्तिने मुद्दै होइन यो।
सरकारै भनेपछि अहिलेसम्म
अब थारूहत, अब अहिलेसम्म थारूहतले मेरो आफ्नो भूमि मागिरहेछ, अब अगाडि बढ्ने हो, पूर्वमा बढिरहेछ नि त साथीहरू, देऊ नाम दिए देऊ, नभए हामी देश माग्छौँ भनिरहेछ, त्यो मैले भने होइन। त्यो त्यहाँ आन्दोलनमा टाउको फुटाएको साथीले 2.5 महिनादेखि के भनिरहेछ त भन्दा अहिले त हामी नाम मागिरहेछौँ, प्रदेशको नाम मागिरहेछौँ, यो प्रदेशको नाम दिँदैन भने हामी देश मागिदिन्छौँ, के फरक पर्छ भोलि अनि त्यसको जिम्मा लिन्छ, अनि त्यो को हुन्छ त दोषी भन्दा अहिलेको राज्य सत्ता सञ्चालन गर्नेहरू हुन्छ। त्यस सक्छ नि, किनभने सबैभन्दा अहिले पछिल्लो समय त्यो सबैभन्दा अहिले दबाइएको सुनियोजित रूपमा थारू उत्पीडन र विभेद चरम गरिएको आन्दोलन चाहिँ थरुहत आन्दोलन हो कि यो बिर्सन हुँदैन।
भनेपछि थारूहत आन्दोलन पनि त्यतातिर जान सक्छ। थिचेको थिचेकै मिचेको मिचेकै पारेपछि त होइन,
पूर्वको आन्दोलन पहिचान र अधिकारको आन्दोलनभन्दा बढी शहीद भएको, ज्यादती भएको, हत्या भएको, हिंसा भएको हो नि त, राज्य अत्याचार भएको आन्दोलन, अनि उसले त्यो विभेद चाहिँ छैन, सम्झिँदैन।
अत्याचार भएको होइन,
अहिले हातमा मोबाइल छ, अब हिजोको ह्याङओभरमा छैन मान्छे, छैन नि, अहिले अपडेट भइरहेछ, सबै भइरहेछ। हिजोको ह्याङओभरमा कमाइ, हिजो नक्कली कागज बनाएर नक्कली तमसुक बनाएर भूमि खोज्ने समय छैन अहिले।
बनाएर त्यो पनि हो 00 000 बनाएर थपेर 00
त्यो सुन्ना थप्दै तमसुक बनाउने र त्यही आफ्नै भूमि पनि ल्याप्से लाएर
त्यो पनि रक्सी खुवाएर जाँड खुवाएर एकदमै निद आएको बेलामा
ल्याप्से लाएर अनि त्यसको पक्षमा लिएर त्यो भूमि हरण गरेर कमले र कमैया बनाउने स्थिति होइन थारू अहिले। त्यसरी नसोच्नुहोस् थारूलाई। अहिले पनि थारूले पढेको छ, हेरेको छ, मोबाइल हेरेको छ, तपाईँको सोसल मिडियामा छ, ओपिनियनहरू हेरिरहेको छ, को के बोलिरहेछ छैन र।
अहिले पूर्वमा को छ? सबै युवा जोडिरहेछ त, कहाँ ह्याङओभरमा मान्छे छ? सबै 25, 20, 22, 25, 30 का युवाहरू छन् पूर्वमा आन्दोलनमा। त्यसैले अब हिजोको ह्याङओभरमा छन्। त्यसैले यो थरुहटले गर्ने आन्दोलन पनि, थरुहटको सुदूरपश्चिममा किन मुख्यमन्त्री थारू भएन? थारू हुनु पर्दैन त्यहाँ? अब मुख्यमन्त्री बन्नेको लागि स्वशासन, थरुहट स्वशासनको लागि त्यही मुख्यमन्त्रीको जगमा प्रधानमन्त्री हुने बाटो तय गर्नको लागि नै आन्दोलनभन्दा अर्को विकल्प छैन। आन्दोलनको जगमा बन्ने हो पार्टी थरुहट नागरिक उन्मुक्ति पार्टी। यदि थरुहट थारुहट मोर्चाले कार्यक्रमहरू गर्दैन थियो, हामी गएर उभिँदैन थियौँ। नागरिक अभियन्ताहरू खगेन्द्र सङ्ग्रौलादेखि लिएर भास्कर गौतम, युग पाठक, के अरे किशोर खनाल, यस्ता मान्छेहरू टिकापुरको राजनीतिक सम्मेलनमा म तत्कालीन समय हामी डाक्टर ओमहरू गएर हामीले भाषण गरेका छौँ, त्यहाँ बोलेका छौँ थारूको, हजारौँ थारूको बिचमा। तिनै जगहरूमा यो धकिया बनेको। यो धकियालाई अझ अगाडि बढाउने हो भने धकियाले अहिले मैले भनिराखेको के छु भने नागरिक उन्मुक्ति सरकारमा जाँदा हुनुहुन्थ्यो, अब क्षमा माग्ने हो नागरिक उन्मुक्तिले। रञ्जिताजी राजीनामा दिने हो, आन्दोलनमा जाने हो,
विकल्प पनि त रहेनन् फेरि।
अनि तपाईँ सत्तामा बस्ने अनि अन्याय भइराख्ने अनि अन्याय खेपिराख्ने हो भने त अनि तिमी र के अरे त्यो थारूको प्रतिनिधि भएर काम गरेको त भएन नि त भनेर थारू त बुझ्दैन होइन।
जनताले बुझ्दैन फेरि त्यो।
त्यसैले अहिले चाहिँ जनताले खोजेको, जनताको साथ खोजिरहेछ एजेन्डा, त्यसैले अहिले थारूहरू अगाडि बढ्छन्। केही समय होला अहिले तुरुन्तै आजको भोलि आगो बाल्दैनन् होला, तर सोध्छ नि मान्छेले, प्राणी हो नि, सामाजिक प्राणीले त चिन्तन गर्छ, मनन गर्छ। त्यसैले थारूहटसँग आन्दोलन, थारूहट आन्दोलनसँग जोडिने थरुहट थारूहट मोर्चालाई अब गतिमा अगाडि बढाउने हो। त्यो सबै दलको दलभित्र भएको मोर्चा हो, त्यो सबै स्टेक होल्डरहरू जोडिएको त्यो मोर्चा हो। त्यसलाई व्यवस्थित गर्दै अगाडि बढाउने र त्यो मार्फत आन्दोलन गर्ने हो। आन्दोलनभन्दा अर्को विकल्प छैन थारूसँग। अब न्याय पाउने हो भने आन्दोलनको जगमा हो, निगाहमा अब न्याय पाउँदैन थारूले। निगाहमा न्याय पाउने भए त सत्तामा थियो नि त अहिले। त्यही रेशम चौधरी संरक्षक भएको दल सत्तामा छ, फैसला अदालतले त्यस्तो गर्ने
लुम्बिनीमा त सरकारमा त्यत्रो नै गिराइदिए पनि दियो नि।
अनि त्यसैले यो सुदूरपश्चिममा त्यत्रो छ, प्रदेश सांसदहरू छ। त्यसैले अब त्यो शक्तिलाई अझ विस्तार गरेर त्यो शक्तिको आधारमा जनतासँग अब संवाद गरेर छलफल गरेर आन्दोलनको तय गर्ने, अरू उपाय छैन, अरू उपाय छैन। के छ उपाय? के देख्नुहुन्छ? फेरि यो चाहिँ राजनीतिक मुद्दा नि, त्यो त जालजेल गरिरहेको छ नि, 9 वर्षसम्म गरिरहेछ नि त। रेशमजीलाई भन्दै हुनुहुन्थ्यो हामी जेलमा भेट्न जाँदा नि के भन्दै हुनुहुन्थ्यो भन्दा के खड्गप्रसाद शर्मा केपी ओलीले पनि तेरो मुद्दा म सल्टाउँछु, शेरबहादुर देउवा पनि त अन्यायमा परिस्, सबैले त्यही भनिरहेछ नि त। 9 वर्षसम्म त खेलाएको खेलाएकै छ नि त। अब पनि नबुझ्ने भने के खेला खेलाएको छ नि त, चिप्लो कुरा गरेको गरेकै छन्। नेता त्यही भेट्न जान्छन्, रामचन्द्र पौडेल त्यही भेट्न गएनन् अहिलेको राष्ट्रपति, त्यही भेट्न गएको नि निर्वाचित भोट माग्नलाई। त्यसैले मैले देखेको शक्ति आर्जन गर्नुभयो भने अहिले जेलमा भेट्ने मात्र होइन, टिकापुरमा आउँछन्, भेट्छन्, संवाद गर्छन्। सिंहदरबार आएर भेट्ने कुरा बन्द गरिदिने हुन्छ। मेरो कुरा त्यो सिधा तल आन्दोलन उठाउने, तल शक्ति आर्जन गर्ने र उहीँ कर्णालीको छेउमा माछा खाँदै
जनतासँग जनतामा रहेर जनता सँगसँगै अगाडि बढ्दा राम्रो।
अनि अनि वार्ता त्यही गर्न आउँछन्, कर्णालीको किनारमा आउँछन्, आऊ भने हेलिकप्टर लगेर सबै त्यहीँ जान्छन्। यहाँ किन आउँछन् नि? शक्ति आर्जन गरिसकेपछि नागरिक उन्मुक्ति अहिले यति सिट छ, अहिले बढाएर 10 सिट बढाउनुहोस् त, त्यही बोलाउँछ, ल वार्ता यही गर्ने आउनुहोस्, थरुहटको भूमिमा वार्ता गर्ने, तपाईँलाई के के हो हामीले सहयोग गर्न पर्यो। यिनी त लोभी छन् नि त, 17-17 पटक त अहिलेको राष्ट्रपति चाहिँ तपाईँको चुनाव लडेको प्रधानमन्त्रीको, अनि कति लोभी होला।
हवस्, हामी
त्यसैले यो भएकोले थारूहरूलाई साथीहरूलाई उद्वेलित हुने आवेग उत्तेजनालाई राजनीतिको भाषामा प्रयोग गरेर राजनीतिक लडाइँ लड्ने नै हो, त्यसको योजना बनाउने नै हो।
एकदम मिठो संवाद कुराकानी गऱ्यौँ, जसको निम्ति धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यो तपाईँको मूलवासी हबलाई र ललितजी र इन्टायर टिमलाई।
हवस्, thank you.